नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता, सङ्घीय व्यवस्थापिका संसदका सदस्य डा. मिनेन्द्र रिजाल हुनुहुन्छ। विषय प्रतिपक्ष अहिले सत्ता पक्षसँग सदनमा र सडकमा दुवै ठाउँबाट सरकारलाई खबरदारी गर्ने भनेको छ र त्यही प्रकारको अभियान चलाइरहेको छ। तर प्रतिपक्षमाथि यति बेला आरोप छ एउटा सशक्त प्रतिपक्षको भूमिकामा कङ्ग्रेस उभिन सकेन। कतिपय आलोचकले भने यो मुलुकको प्रतिपक्षी अहिले मृत प्रतिपक्षी छ। यो कटु आलोचनाका बीच पनि कङ्ग्रेसले पछिल्ला केही दिनमा जसरी प्रतिपक्षको उपस्थिति देखाउन खोज्यो, तथापि उसले जनताका एजेन्डामा सरकारलाई झुकाउन नसकेको आरोप खेपिरहेको छ। यिनै विषय अनि वर्तमान समसामयिक राजनीतिक विषयमा हामी डा. मिनेन्द्र रिजालसँग आज संवाद गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले त कङ्ग्रेस पछिल्लो दिनमा खास गरी फागुन 3 गते गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेपछि 7-8 महिना चाहिँ कङ्ग्रेस प्रतिपक्षका रूपमा कता हरायो हरायो भन्ने आलोचना खेप्दै आयो र पछिल्लो 2-3 महिना चाहिँ अलि बढी प्रतिपक्षी भए जस्तो, प्रतिपक्षले 49-50 सालमा नेकपा एमाले देखाएको भूमिका सिके जस्तो त्यस्तो देखियो। तपाईहरु प्रतिपक्षको भूमिका चाहिँ सिक्ने चरणमा हो?
अलिअलि होला पनि, तर त्यस्तो मलाई लाग्दैन। सुरुका दिनमा दुईटा खाले देखेँ मैले। एउटा हाम्रो साथीहरूमा पनि सुरुमा संसदमा बस्या बेला अलिअलि धेरै भन्नु हुँदैन कि भन्दा नि मनमा के भन्दाखेरि दुई तिहाई जनताले समर्थन दिएको छ, दुई तिहाई जितेर आउनु भएको छ, उहाँहरू सबै ठाउँमा जितेर आउनु भएको छ, यसरी जितेर आएकोलाई ल जनताको मत त हामीसँग छ, तिमीहरू किन कराउने भन्दैलान् कि हामीले भन्न मिल्ने हो कि होइन, भन्दा कसरी भन्ने भन्ने खालको हाम्रो साथीहरूमा थियो। बिस्तारै बिस्तारै अब मैले साथीहरूलाई जतिलाई भन्दाखेरि सुन्नुहुन्थ्यो अथवा मैले भन्न मिल्ने साथीहरूलाई होइन यसरी गरौँ यसरी गरौँ भन, यसरी बोलौँ यसरी बोल्न मिल्छ भनेर भने एउटा त्यो।
बोलौँ,
अर्को साह्रै चर्को त कुरा गर्न मिल्दैन भन्ने लागे यसकारण हो कि एउटा लोकतान्त्रिक व्यवस्थामा हामी जहाँसुकै हारेर आएछौँ है। अब कम्युनिस्ट पार्टी जतासुकै जित्या छ अनि जितेर आएर फेरि त्यत्रो ठुलो सपना के के न जादु गरेर चन्द्रमासम्मै सिँढी हालिदिने जसरी आएको थियो। अब कामै गर्न दिन्न भन्ने खाले त गर्नु भएन र हामीले पनि एउटा पर्सपेक्टिभ बनाउनुपर्छ जस्तो मेरो मनमा लाग्यो, खासै बाहिर त त्यस अर्थमा भनेन कि 5 वर्ष हामीले विपक्षको भूमिका गर्ने हो। विपक्षको भूमिका गर्ने भने हाम्रो लागि पनि एउटा अवसर हुनेछ। अवसर यसकारण कि एउटा स्थिर सरकार रहन्छ, त्यो सरकार ठिक गर्ला बेठिक गर्ला आफ्नो सुरले गर्छ, उसका कार्यक्रमहरू जनताको पक्षमा भएनन्, जनताले चित्त बुझाउनु भएन भने बोल्ने एउटा। दोस्रो, हामी पनि विकल्पको विचार, विकल्पको नीति, विकल्पको राजनीति र आफ्नो सङ्गठन पनि निर्माण गर्ने अवसरका रूपमा प्रयोग गर्दै जाउँ भन्ने लागेको थियो। र अब एक वर्ष भयो, अनि एक वर्ष भइसक्दाखेरि त एउटा त स्वाभाविक रूपले पनि हाम्रो आवाज अस्तिभन्दा अलिकति त्यो रेडियो टेलिभिजनको भल्युम बढाए जस्तो बढाउनु पर्ने जिम्मेवारी स्वाभाविक हो।
नत्र भने कङ्ग्रेस कहाँ छ पनि भन्न थाले।
कहाँ छ भने प्रधानमन्त्रीले त्यो त अलिअलि अलि अगाडि त प्रधानमन्त्रीको हामी झन् तपाईँहरूले भन्नुभयो काङ्ग्रेस देखिएन भनेर झन् नदेखिने नै गरी बस्थ्यौँ होला। प्रधानमन्त्रीले कहाँ छ काङ्ग्रेस, कहाँ छ, देखाएको छैन, छ काङ्ग्रेस कतै छ यो देशमा काङ्ग्रेस भनेर अब उहाँले नै आमन्त्रण गर्नुभयो हामीलाई।
प्रधानमन्त्रीले मात्रै किन, पूर्व प्रधानमन्त्री झलनाथ खनालले त तपाईँहरूकै पार्टी कार्यालय सानेपामा गएर काङ्ग्रेस कता हरायो भनेको चियापान गर्दै रहेछ भन्दै हुनुहुन्थ्यो।
अनि उहाँको चाहिँ अलिअलि अपिल पनि होला, किन भन्दा अब योभन्दा राम्रो नसुनिन सक्छ, तर यति भनौँ उहाँहरूकै पार्टीमा अध्यक्षले सबलाई अलि पेलमपाल गर्न थालेपछि झलनाजीप्रति त अलिकति शिष्टाचार, अलिकति मर्यादा समेत नदेखाएको राजनीति भयो होइन, त्योभन्दा बढी नभर्नु अर्को पार्टीमा।
उहाँले प्रतिपक्षको शिष्टाचार पूर्ण सहयोग खोज्या।
त्यसैले मलाई लाग्छ उहाँले आफ्ना लागि पनि एउटा सहयोग, जति काङ्ग्रेस बोल्छ कडा हुन्छ त्यति उहाँहरू आफ्नो घरमा सुरक्षित हुनुहुन्छ, त्यति कम अपमान उहाँहरूले सहनुपर्छ घरमा भन्ने लागेर भन्नुभयो होला।
तर 7-8 महिनाको अवधि हेऱ्यो भने डाक्टर साहब, तपाईँको त एउटा समय यस्तो देखियो संसदमा होइन, प्रधानमन्त्रीले केही कुरा बोले पछाडि तपाईँले जवाब फर्काउने, तपाईँले जवाब फर्काए पछाडि प्रधानमन्त्री फेरि तपाईँसँग प्रतिप्रश्न र प्रतिजवाफमा आउने, प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रयुक्त गरेको शब्द जिब्रो उद्याएर आउनुहोस् सम्म तपाईँमाथि नै प्रयोग भएको थियो होइन,
त्यो तपाईँसँगै त्यसो तत्कालै पछिको हप्ता 10 दिनमा यो विषयमा तपाईँ र म कुरा गऱ्यौँ क्यारे, मलाई सम्झना ठिकसँग भए भए त्यसरी त्यतातिर किन जाने
हामीले कुरा गरेका थियौँ। तथापि त्यो 7-8 महिना पछाडि कङ्ग्रेस जसरी एउटा प्रतिपक्षको भूमिकामा देखिने ठाउँमा आयो, तपाईँहरूले बोकेको एजेन्डामाथि पनि मानिसहरूको फेरि टिप्पणी छ, म त्यहाँ आउँछु। तर 7-8 महिना चाहिँ तपाईँ स्वीकार्नुहुन्छ नि, काहीँ न काहीँ काङ्ग्रेसका भएका जति सांसदहरू संसदीय दल रुमल्लिएकै हो।
होइन, त्यसले त्यसो होइन होला। अझ अब यो डिफेन्सिभ आर्गुमेन्ट गरिस् भनेर भन्नु होला कि हामी चुनाव हारेर आयौँ होइन, चुनाव हारेर आएपछि यति धेरै ब्लेम रहन्छ, जसलाई कता हाल्ने ब्लेम जस्तो हुन्छ क्या, so much blame to go around. के अरे काङ्ग्रेसले गर्दा हार्यो कि, आफैले गर्दा हार्यो कि, शेरबहादुर देउवाले गर्दा हार्यो कि, अरू बाँकी नेताले गर्दा हार्यो कि भन्ने यति धेरै ब्लेम थियो कि कसले कतातिर ब्लेम हालेर अनि आफू चाहिँ उम्किने भन्ने। सायद के भन्दाखेरि अर्कालाई दोष लगाउने भन्दा पनि आफू चाहिँ दोषभागी नबनाऊ भन्ने पनि खाले थियो होला। अब शेरबहादुर देउवाजीलाई पनि मेरो टाउकोमा मात्रै हाल्छन् कि मलाई मात्रै यसको के अरे बलिको बोका बनाउने हुन् कि भन्ने उहाँलाई लाग्यो हुनाले उहाँसँग सँगै भएका साथीहरू पार्टीको आन्तरिक राजनीतिमा झन् झन् चर्को आवाजबाट उहाँलाई डिफेन्ड गर्ने भएपछि काङ्ग्रेसभित्र रुमल्लियो। त्यसलाई अझ बढी प्रेसिपिटेट केले गर्यो भन्दाखेरि काङ्ग्रेसको चुनाव सकिन नपाउँदैखेरि महाधिवेशनको राजनीति सुरु भयो। महाधिवेशन अहिलेको हिसाबबाट एक वर्षमा हुनुपर्ने छ होइन, अब एक वर्ष
तर त्यति बेला माग गरियो, महासमिति त मागियो मागियो, सामूहिक पत्र दर्ता गराइयो होइन, कङ्ग्रेसभित्र त त्यो खेल त भयो नै। तर संसदमा त्यो 7 देखि 8 महिनाको अवधिमा कसका पक्षमा बोल्ने, कसरी बोल्ने, तपाईँले सुरुमा भन्नुभएको थियो नि, बोल्ने कि नबोल्ने, जनताले फेरि के भन्ने हुन्। तर अचानक काङ्ग्रेस यसरी आयो संसदमा पछिल्लो दिनमा कि काङ्ग्रेसकै नेताले नारा लगाएको, संसदमा मार्शलसँग लडाइँ गरेको, तानातान गरेको, काङ्ग्रेसलाई त सुहाउँदो रहन्छ नि
यो चाहिँ बाध्यता होइन, यो चाहिँ बाध्यता पनि हो। एउटा के भन्दाखेरि मर्यादा पालकसँग ठेलमठेल गर्नु पर्यो, त्यसमा म नै अगाडि परेँ। मलाई कतिपय साथीहरूले अब यो आफैलाई भन्दा आत्मश्लाघा पनि हुनसक्छ, त्यो अंशलाई ध्यान नदिउँ के मिनेन्द्र रिजाल आफै पाएको नेता भएर पनि अरूलाई सम्हाल्नुपर्ने मान्छे आफै झगडा गर्न भिड्न जाने भन्ने पनि टिप्पणी आयो, आलोचना आयो होइन।
भिड्न जाने
तर मैले अब त्यहाँको परिस्थिति सम्झिन्छु भने ठ्याक्कै वेलमा आधी वेललाई छुट्याएर सत्ताको र प्रतिपक्षको भाग छुट्याएर प्रतिपक्षको मात्रै बस्ने के अरे कलममा चाहिँ मर्यादा पालक लेख्ने आजसम्म कहिले नभएको कुरा हो।
घेरेर
महराजी त 48 सालमा पनि सांसद भयो मानिस, उहाँ सभामुख हुनुभएको छ, हामीले पनि समर्थन गऱ्यौँ। काङ्ग्रेसको तर्फबाट मैले नै समर्थन गर्दा भने कि परिपक्व मान्छे हुनुहुन्छ, उहाँले सबैलाई लिएर हिँड्नुहुन्छ, संसदीय अभ्यास हेर्नु भएको छ, हामीलाई पनि विश्वास छ यतिको राम्रो मान्छे भएको हुनाले त्यसैले काङ्ग्रेसले समर्थन गर्छ भन्यो भने।
संसदीय अभ्यास हेर्नु भएको छ,
तर उहाँ कसरी प्रयोग के अरे कसरी आफू अगाडि देखा पर्नु भन्दाखेरि अब सामान्य संसदीय मर्यादा पनि मतलब नभएको भन्दाखेरि ठ्याक्कै बसेकै ठाउँमा घेरेर विपक्षलाई राखिदिएर अनि सरकारलाई चाहिँ अर्को बाँकी छ भन्दाखेरि त्यहाँ के अरे अहिले भन्दाखेरि धेरै बुझ्ने भाषा कमसेकम राजनीति गर्ने मान्छेले के अरे ट्रम्पले मेक्सिको र अमेरिकाको बोर्डरमा पर्खाल लाउँछु भने जस्तै संसदमा पनि सत्ता र प्रतिपक्षको बिचमा पर्खाल लगाएर सत्तालाई गर्न मन लागेको कुरा खुरुखुरु गर्न दिने जस्तो खालको उहाँले मर्यादा पालकको प्रयोग गर्नु कहिले भएको थिएन।
पर्खाल लगाउनु।
तर म खालि एउटा मात्रै घटना सम्झाउँछु। पछिल्ला घटना त सबैलाई याद छ, यो घटना धेरैलाई याद छैन, पुरानो घटना हो, पहिले राजनीति गरेर मानिसहरूलाई, पहिलेदेखि राजनीति हेरेर मान्छेलाई याद छ। महाकाली सन्धि पारित गर्ने बेलामा यस्तै चर्को अवस्था थियो। त्यो बेलाको विपक्षी दलको नेता मनमोहन अधिकारी समेत राति 11, 11:30, 12 बजीसम्म वेलमा बसेर धरना बसेर वेलमा नारा लाउने इत्यादि सँगसँगै वेलमा धरना बस्नेसम्म पनि भयो। तर वेल टुक्र्याएर सत्ताको बस्ने वेल र सत्ता पुग्ने वेल र प्रतिपक्ष उभिने वेल त कहिले हुन्न थियो। त्यसरी बिचमा मर्यादा पालन हुँदै चिर्नुभयो वेललाई, त्यो चिरेपछि अर्को उपाय थिएन।
तर तपाईँ
पहिले म खालि अब सकेँ, पहिले मैले नै औँलो ठडाएर नै भने कि सभामुख यो के हो, यो के हो, उहाँ केही पनि गरिरहनु भएको छैन। अनि त्यसपछि मैले साथीहरूलाई भने धकेल्नुहोस्, यहाँ बस्न पाइँदैन, मर्यादा पालक, मर्यादा पालक हो कि के अरे गृह मन्त्रालयको मर्यादा पालक हो कि संसदको मर्यादा पालक हो भनेपछि धकेलेकै हो, मैले पनि धकेला हो। धकेलेर अलिक पछाडि गएपछि उहाँहरू फेरि बिस्तारै के भन्दाखेरि मर्यादा पालकहरू अनि वेललाई चिरेर होइन कि सभामुखको अगाडिको पङ्क्तिमा उभिएपछि अनि हामी फेरि चुप्प लाग्यौँ, त्यहाँबाट सभामुख चाहिँ माथि तलबाट संवाद मात्रै भयो। यो चाहिँ बाध्यताले हो, किन सभामुखले जुन किसिमले सभालाई सञ्चालन गर्न थाल्नुभयो, खालि अब शिष्ट भाषामा भन्ने हो भने र जुन मैले पटक पटक भनेको छु, संसद भनेको सत्ता हुन्छ, प्रतिपक्ष हुन्छ, स्वतन्त्र हुन्छन्। सभामुख भनेको सभाको अनुहार हो। सभाको अनुहारमा सबै बान्की देखिनुपर्छ, सत्ताको बान्की, प्रतिपक्षको बान्की, स्वतन्त्रको बान्की। त्यो बान्की देखिएन, सत्ताको मात्रै देखियो। जसरी सभामुखले आफ्नो व्यवहार गर्नुभयो पछि अब
सत्तारूढ दलको नेता जस्तो।
नेता, अब अहिले चाहिँ पछिका दिनमा त्यसलाई सच्याउनलाई हामीले सभामुखलाई भन्यौँ, सभामुखले सच्याउनु पनि भयो। पछिल्लो दिनमा जसरी संसद सञ्चालन भएको छ, अन्तिम पटक भन्नुहुन्छ भने उभिएर हामी बस्दाखेरि पनि प्रतिपक्ष उभिँदाखेरि संसद स्थगन गर्ने चलन छ, संसदको कारबाही अगाडि नबढाउने चलन छ, त्यसलाई तोड्नु भएको थियो सभामुख कृष्णबहादुर महराले, अहिले फेरि त्यही ठाउँमा पुग्नु भएको छ। त्यसैले सभाको मर्यादा अनुसार चल्या हुनाले अब त्यो खालको व्यवहार हामीले गर्नै पर्ने आवश्यकता नहोला।
तर नेपाली कङ्ग्रेस चाहिँ डाक्टर साहब 48 सालबाट 74 सालसम्म जति बेला संसदमा देखियो नेपाली कङ्ग्रेस चाहिँ कम्तीमा पनि आफूलाई पनि प्रजातन्त्रको जननी र संसदीय व्यवस्थाको मसिहा भन्छ होइन। त्यस कारणले पनि नेपाली कङ्ग्रेससँग मान्छेले, आलोचकले पनि समर्थकले पनि त्यो अपेक्षा गर्दा रहन्छन् होइन।
जननी मसिया नभनौँ, त्यो अब तपाईँहरूले हाल्दा के अरे भिराइदिएको भनाइ हो। हामी संसदीय व्यवस्थाको प्रति हाम्रो प्रतिबद्धता पूर्ण छ। हामीले संसदीय व्यवस्थाको, लोकतान्त्रिक व्यवस्थाको मर्यादा विपरीत काम गऱ्यौँ भने अगाडि नभने भित्र ग्लानी महसुस गर्छौँ।
72 सालको संविधानको ड्राफ्ट गर्दै गर्दाखेरिमा संसदीय व्यवस्था राख्ने र यो मोडल राख्ने विषयमा त कङ्ग्रेसले कुनै पनि प्रकारको सम्झौता गरेन नि, त्यस कारणले पनि उसले संरक्षण गर्न खोज्या होला।
संसदले राष्ट्रपति कार्यकारिणीलाई पनि पैसा दिने अधिकार संसदको हो, संसदले नभनेको एक रुपियाँ पनि खर्च गर्न पाइँदैन। त्यसैले यहाँ मान्छे कतिपयको बुझाइ के छ भन्दाखेरि राष्ट्रपतीय प्रणाली हो भने त संसदको कामै छैन, राष्ट्रपतिले जे भन्यो त्यही चल्छ जस्तो। मलाई लाग्छ किनकि योभन्दा बढी नहोला। प्रचण्डजीहरूलाई पनि यही खालको सोच छ जस्तो लाग्छ। उहाँ के राष्ट्रपतीय प्रणाली चाहियो भने जति बेला पनि भन्नुहुन्थ्यो नि, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले पैसा माग्ने कहाँ त संसदमा गएर माग्नु पर्दैन, संसदले हुन्न भन्यो भने एक रुपियाँ पनि खर्च गर्नु पर्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
अमेरिकामा राष्ट्रपतिले युद्धको घोषणा गर्न सक्छ, तर युद्धका लागि पैसा दिन्न भनेर संसदलाई भन्ने अधिकार हुन्छ। युद्धको घोषणा गर्न सक्छ तर पैसा संसदले युद्धका लागि दिनुपर्छ। उहाँले राष्ट्रपतीय प्रणालीको पनि साह्रै गहिरो अध्ययन गर्नुभएको छैन। अब यता संसदीय व्यवस्थातिर जाँदाखेरि हाम्रो अर्को कारण के थियो, अब यो सोचमा उहाँहरू अहिलेसम्म हुनुहुन्छ भन्दाखेरि अनि आम मान्छेमा पनि राजा विदा गऱ्यौँ, राजतन्त्र विदा गऱ्यौँ, अब अर्कै के अरे आवरणमा राजतन्त्र नै सञ्चालन गर्ने जस्तो त्यो मनोविज्ञानबाट हामीहरू बाहिर निस्केका छैनौँ। अहिले संवैधानिक राष्ट्रपति हुनुहुन्छ हाम्रो। संवैधानिक राष्ट्रपतिलाई सरकारले जे जे निर्णय गरेर अगाडि राखेको छ र उहाँको चाहना नभए उहाँले लिन्न भन्नु मिल्थ्यो।
पठाइदियो
18 करोडको गाडी, 1.5 अरबको के अरे हेलिकप्टर, अनि त्यस पछाडि बालुवा के अरे शीतल निवासलाई नारायणी जस्तो बनाउनु पर्ने, अनि त्यो खाले जुन किसिम बाहिर हिँड्दाखेरि जुन किसिमले ट्राफिकहरू रोकिने हुन्छ, बस्दाखेरि उहाँको बस्ने कुर्सी नै अलग हुन्छ, सबैसँग छुट्टिने खाले सिंहासन अलिकति अग्लो अलिकति बेग्लै एक्लै, टिका लाउँदाखेरि पनि बसी बसी राजाले हिजो टिका बक्स भए जस्तै उहाँले बक्स गर्ने भने कार्यकारिणी होइन, तर राष्ट्र प्रमुखको त हिजोको राजा नयाँ आवरणमा बसौँ भन्ने जस्तो मनोविज्ञान हुँदो रहेछ।
सिंहासन।
अब प्रचण्डलाई त झन् के भन्दाखेरि हिजोदेखि के भन्दाखेरि त्यो एकपल्ट त मजाक पनि भयो क्या अरे, उहाँ राष्ट्रपति भन्दा भन्दै भित्ते राष्ट्रपति भन्ने आयो, त्यतातिर म जान्न। उहाँलाई अहिले पनि के लाग्छ नि त, राष्ट्रपति भएपछि ठ्याक्कै के भन्दाखेरि कम्युनिस्ट पार्टी चलाए जस्तो चलाउन पाइन्छ भनेर। ओलीजी के हेर्नुहोस्, ओलीजीदेखि धेरै अप्ठ्यारो मान्नुहुन्छ, संसदमा जवाफ दिनु पऱ्यो भने अप्ठ्यारो मान्नुहुन्छ। पहिलोपल्ट के भन्दाखेरि प्रधानमन्त्रीले बोलेपछि सोध्न पाउनुपर्छ भन्दाखेरि मुस्किलले बल्ल बल्ल आउनुभयो, दुईवटाभन्दा क्वेसन सोध्न पाइन्न भन्नु, अर्कोपल्ट जवाफै दिनु भन्नु, हामीले त्यत्रो कराउनु पऱ्यो, जवाफ दिनुपर्छ। के अरे सार्वजनिक महत्त्वको वक्तव्य दिएपछि सोध्ने अधिकार हामीलाई हुन्छ भनेर अब त्यसमा उहाँले जबरजस्ती गर्नु, अनि सभामुखले पनि उहाँलाई सहयोग पुर्याउने खालको भूमिका गर्दाखेरि सभाको मर्यादा रहेन।
त्यति बेला पनि तपाईँ नै बोल्नु भएको थियो।
अब अहिले बिस्तारै अब प्रश्नोत्तरमा आउनु भएको छ भन्दाखेरि उहाँहरूलाई एउटा खालको सोच के भन्दाखेरि ठ्याक्कै हाम्रो सामन्तवादी संस्कृति त गएको छैन। उहाँहरू फेरि कम्युनिस्ट आफूलाई भन्नुहुन्छ, कम्युनिस्टहरू फेरि सबभन्दा चाँडै त्यो आवरणमा झन् ठुलो महासामन्त हुनलाई सहज हुने रहेछ क्या हो थाहा छैन।
ठिक छ, अब म मेरो
त्यसैले मैले खालि के भने हामीले अर्को त्यो मैले भने ड्रिफ्ट भयो भनेर है, तपाईँले अर्को प्रश्न गर्नुहुन्छ।
ठिक छ, मैले सोध्न लागेको प्रश्न चाहिँ डाक्टर साहब,
त्यसैले अहिले हाम्रो मनोविज्ञानमा राजा हटायौँ, राजतन्त्र हटायौँ, तर अर्को आवरणमा राजा या राजा बनाउने हो, कार्यकारिणी भनेको राजै हो, तर आवरण मात्रै कम्युनिस्ट आवरण हुन्छ के हुन्छ भनेर भन्ने खाले भावनाले पनि हाम्रो मुलुक के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जो संसदका प्रति उत्तरदायी हुनुपर्छ त्यसका लागि तयार छैन, संसदबाटै छानिएको प्रधानमन्त्री उपयुक्त हुन्छ भनेर भन्यौँ हामीले।
व्यवहार, बानी, आचरण, मेरो प्रश्न चाहिँ तपाईँलाई के थियो भने संसदमा 48 सालदेखि 51 सालसम्म नेकपा एमाले देखाएको प्रतिपक्षको भूमिका होइन, त्यति बेला त एमाले भर्खर संसदीय अभ्यासमा आएको थियो, तपाईँहरू पनि पञ्चायत फालेर आएको अवस्था थियो। त्यति बेलाको एमाले 64 साल पछाडि अर्थमन्त्रीको ब्रिफकेसै फुटाउने हालतमा पुग्ने माओवादी र आज 75 सालमा मार्शलसँग धकेला धकेल र मन्त्री आफैले भनेको, अब तपाईँहरूले गरे हो कि होइन थाहा छैन, मलाई त कुइनोले ठेल्ने र घोच्नेसम्म गरे काङ्ग्रेसले भनेर।
उहाँ हेर्नुहोस्, आजसम्म नभए उहाँहरूलाई एउटा समस्या छ, माओवादी राजनीतिबाट आउनुभएको, माओवादी राजनीतिबाट साथीहरू लहर लागेर होइन मन्त्रीसँग है लहर लागेर उहाँहरू के भन्दाखेरि धकेल्दै मन्त्रीलाई माथि पुर्याउने गरी आउनुभयो। त्यसरी प्रतिपक्ष उभिँदा त संसद अवरुद्ध हुन्छ भने हामी वेलमा थियौँ, सत्ता पक्षको सांसदहरू हामीहरूसँग आज मर्यादा पालक त चलाउन पाइएन यहाँ, अब के भन्दा हामी नै धकेल्दै के भन्दा मन्त्रीलाई पुर्याउने भनेर बाटो बनाउँदै हिँड्नुभयो, त्यसरी हिँड्न पाइएन नि। सत्ताको सांसद पनि उभिसकेपछि त झन् कसरी संसद चल्न सक्छ
तर मन्त्रीलाई त्यो त एक हदमा भन्ने भने त हातपातै भयो नि होइन।
होइन? हामीलाई सुन्नुहोस् न, उहाँहरू धकेल्दै नआउनु भयो भए धकेला धकेल भयो, उहाँहरू पनि धकेल्दै आउनुभयो नि त। तपाईँले के भन्दाखेरि हाम्रो साथीहरू जुन किसिमले धकेल्दै आएपछि बिचरा बिरामी बाट रिकुपरेट गरिराख्दै हुनुभएको छ सुजाता कोइराला यसरी नराम्रोसँग ठेलिनु पेलिनु हो। अनि पछि हामीले नै भने सुजाताजी तपाईँ चाहिँ यतातिर नबस्नु, छेउतिरै बस्नुहोस् भनेर होइन भन्दाखेरि त्यसरी हाम्रो साथीहरू पनि त्यत्तिकै थिचो पिचोमा पर्नु। तर उहाँहरू के गरेर आउनु भने त्यो अखिल र नेवीसँग लड्ने जसरी नेवीसँग यहाँनिर बसेको छ, अखिलले पनि अब धकेल्दै के भन्दाखेरि त्यहाँसम्म पुग्नुपर्छ भनेर जसरी आउनु, त्यसरी पाइँदैन नि त। हामी उभिँदाखेरि संसद अवरुद्ध भएको छ होइन, अनि उहाँहरू पनि उभिएर आएपछि त कसरी संसद चल्ने
अखिल र नेविसङ्घ जस्तो भन्दा तरुण दल र वाइसिएल जस्तो देखिया थियो।
भने जसरी भन्नुहोस्, सत्ता र प्रतिपक्ष वेलमा बस्ने, सत्ता वेलमा छ, सत्ता वेलमा भएपछि संसद त चल्दैन त। सत्ता पनि वेलमा थियो, प्रतिपक्ष पनि वेलमा थियो, अनि मन्त्रीलाई उहाँहरू के अरे बोकेर भए पनि पुऱ्याउँछु भनेर हिँड्नुभएको थियो, त्यो पाइँदैन संसदमा।
संसदीय व्यवस्थाको रक्षा गरौँ र संसदीय व्यवस्थाका सुन्दरताहरूको चाहिँ हामी संरक्षण गर्दै सदुपयोग गरेर जाऊँ भन्ने काङ्ग्रेसका लागि त यो अभ्यास त बिर्सिन लायक अभ्यास भयो नि
अब सुन्नुहोस्, एमाले पनि सम्झे हुन्छ, सुभाष नेमाङ सभामुख हुनुहुन्थ्यो होइन, अझ अध्यक्ष भनौँ, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। माओवादीबाट आएको साथीहरू उहाँहरूको कुरा अनुसार नभएपछि संविधान निर्माणको प्रक्रियामा उहाँले भनेको कुरा भएन, हामी दुईवटा पार्टी मिलाएर अनि हामीलाई समर्थन गर्ने पार्टी मिलाएर सहज रूपको 2/3 थियो। अनि उफ्रिएर सभामुख बस्ने ठाउँसम्म, सभामुखको आसनसम्म पुग्नु, मर्यादा पालकले त्यहाँबाट धकेल्दै लिएर आउनु पऱ्यो, तल एकदम त्यत्रो घटना गर्नु, उहाँहरू त्यतिकै मान्छे उफ्रिनु, बुरुक बुरुक उफ्रिनु। अहिलेकै बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत धकेल धाकेल भयो, उहाँ बसिरहेको ठाउँमा गएर समेत होइन। हामी कोही गएर वेलमा गएनौँ नि त, बुझ्यो।
होइन। उहाँहरू त गुरिल्ला युद्ध गरेर आएको भने 11 वर्षको ट्रेनिङ छ, तपाईँहरूले चाहिँ प्रशिक्षण कहाँ ल्याइयो भने?
तर हामी सुन्नुहोस्, तर हामीहरू च्याप्प समात्न उहाँलाई गएनौँ नि त। आज उहाँहरू के गर्नु भने हामी वेलमा पुग्दा मात्रै पनि उहाँहरू के भन्दाखेरि प्रतिपक्षलाई धकेल्दै मन्त्रीको लागि बाटो बनाउँदै हिँड्छु। प्रतिपक्ष अगाडि छ, के अरे मन्त्री जाने सिँढीमा बसेको छ प्रतिपक्ष, त्यहाँ प्रतिपक्षलाई धकेल्दै अनि बाटो निर्माण गर्नुपर्छ भनेर आउनु, त्यो काम सांसदहरूको होइन। अनि सत्ताको सांसदै त्यसरी के भन्दाखेरि मन्त्रीलाई जाने बाटो बनाउनलाई प्रतिपक्षलाई धकेल्न आएपछि त अब उहाँले के अरे अलिअलि के अरे उहाँहरूले धकेल्दा के अरे अलिकति उहाँलाई पनि कुइना लाग्यो भने हाम्रा कति मान्छेलाई कुन लाग्यो त्यो पनि हेर्नु पर्ला नि। त्यसैले उहाँले भनेको चाहिँ कुरा त्यति जायज भएन जस्तो लाग्छ।
तर 17 गतेसम्म आइपुग्दाखेरिमा संसद फेरि खुल्यो र एउटा सहज बाटोबाट फेरि तपाईँहरू जान थाल्नुभयो। विषय त करिब करिब समाधान भएर गयो होला, तर इतिहास त लेखिन्छ फेरि, होइन? इतिहासमा यो कालखण्ड र यो घटना लेखिन्छ।
अब उहाँहरू जस्तो तपाईँले भन्नुभयो नि एउटै वाक्य भन्यो भने तपाईँहरू प्रतिपक्षमा बस्ने अभ्यास गर्दै हुनुहुन्छ भने अभ्यास त हाम्रो के अरे सत्ता र प्रतिपक्षमा बसेर हेर्नुहुन्छ भने एमाले र हाम्रो खासै फरक छैन। अझ 62 सालदेखि त एमाले मुस्किलले कहिलेकाहीँ मात्रै सत्ता बाहिर भएको छ, हामी त मजैले सत्ता बाहिर बस्यौँ। के अरे पहिलो संविधान सभामा त हाम्रो तर्फबाट कोही प्रधानमन्त्री भएन,
संविधान सभामा त प्रतिपक्ष भन्ने भएन नि, हामीले गरे परिकल्पना त होइन।
बुझे त। अनि त्यतिखेर संसद पनि थियो नि त, संसद पनि थियो, प्रधानमन्त्री हाम्रो पार्टीको कोही पनि भएन पहिलो संविधान सभामा। माधव नेपालजीको सरकारमा हामीहरू सामेल भयौँ 20 महिना, नभए हामी केही न केही प्रतिपक्ष केही भूमिकामा त्यो संसद संविधान सभा कालमा पनि भयौँ। पछिल्लो संविधान सभा कालमा पनि सत्ता प्रतिपक्ष आउने जाने भयो। त्यसैले पछाडिको चरणमा हेर्नुहुन्छ भने एमाले हामीभन्दा निकै अगाडि छ। 48 सालका सुरुका दिनहरूमा 3.5 वर्ष लगातार हामी भयौँ। त्यसो दोस्रो संसदमा पनि उहाँहरू 9 महिना भएपछि फेरि हामी आयौँ, फेरि उहाँहरू आउनुभयो, 18 महिना हामी आयौँ, त्यसपछि उहाँहरू आउनुभयो, फेरि उहाँहरू हट्नुभयो, फेरि हामी आयौँ, फेरि उहाँहरू र हामी सँगै मिलेर पनि सरकार बनायौँ। त्यसैले के भन्दाखेरि हामी प्रतिपक्षमा भए पनि यथेष्ट उदाहरणहरू छन्, तर खालि हाम्रो प्रतिपक्षमा हाम्रो शैली र उहाँहरूको शैली फरक हो।
काङ्ग्रेसको शालीनता मान्छेले अपेक्षा गर्दा रहेछन्, त्यो काङ्ग्रेसप्रतिको प्रेम पनि हो नि।
त्यसैले अहिले खालि यति मात्रै भने मैले, अब तपाईँहरूले यसलाई यसै गरी यसरी भन्दै पनि त हुन्थेन। संसदमा सत्ता पक्ष हुने अभ्यास माओवादीलाई पटक पटक सत्तामा गए पनि नभए हुनाले पुरानो माओवादीलाई आफ्ना मन्त्रीलाई के प्रतिपक्षलाई धकेल्दै बाटो निर्माण गरेर पुर्याउनुपर्छ भन्ने उहाँहरूलाई लागेर अनि त्यो हुलमुल भयो नि त, नहुने थिएन नि त।
तर जनताको त्यो आलोचना डाक्टर साहब यो कारणले पनि होला, टिप्पणी या तपाईँहरूप्रतिको सदिच्छा पनि होला, सबै कुरालाई नकारात्मक कोणबाट किन आलोचना गर्नु होइन। तर नेपाली कङ्ग्रेस जे मुद्दा उठाएर दुईवटा नेता खास गरी गिरिजाप्रसाद कोइरालाको श्वास प्रश्वास केन्द्र उहाँको नाममा भएको तनहुँको र तपाईँ चाहिँ नि बाँकेको सुशील कोइरालाको नाममा रहेको क्यान्सर अस्पताल, होइन, यही दुईटा चाहिँ को विषयमा संसद दिनदिनै अवरुद्ध गरेर बस्ने काङ्ग्रेसले यसले त जनताको विषयमा के असर गर्थ्यो र काङ्ग्रेस जनताको भाषामा किन नबोल्या भन्ने पनि होला,
अनि त्यसमा बाध्यता कस्तो भयो भने उहाँहरू त्यो गर्न थाल्नुभयो। पहिले सूचना आयो, सुजाताजीले कुरा गर्नुभयो। अब यो भन्न हुन्छ हुँदैन, मिल्छ जस्तो लाग्छ मलाई, यसले कुनै पनि के गरिमा सम्मान कसैको पनि बिग्रिँदैन। राष्ट्रपतिजीलाई पनि फोन गरेर भन्नुभयो कि राष्ट्रपतिजी यसो भयो, गिर्जाको नामको अस्पतालको नाम फेर्ने, नाम के सङ्घबाट हटाउने, नाम पनि फेर्ने, उहाँहरू दबाब पनि नाम फेर्ने दबाब दिनुभएको थियो।
या सङ्घबाट हटाउने
त्यो दबाब पार्न लागेपछि अनि सङ्घ केन्द्रबाटको मातहतबाट हटाउने भनेर बाटोमा लाग्नु भन्दाखेरि राष्ट्रपतिजीले होइन त्यसो हुन सक्दैन, कसरी हुन्छ भनेर भन्नुभयो। तर प्रधानमन्त्रीमा त केही पनि देखिएन। त्यस पछाडि रामचन्द्र पौडेलले फोन गर्नुभयो प्रधानमन्त्रीजीसँग समय माग्नलाई। अनि 2 दिनपछि खबर गरौँला कहिले हुन्छ, अहिले प्रधानमन्त्री व्यस्त हुन्छ। 2 दिनपछि पनि खबर आएन, फर्किया फर्किया हुनुहुन्छ उहाँ, भेट्नलाईसम्म प्रधानमन्त्री तयार हुनुहुन्न। त्यसपछि हामी अरू काममा काङ्ग्रेस एमाले माओवादी, अब अहिले त काङ्ग्रेस कम्युनिस्ट भन्नु पऱ्यो होइन, केही काममा सँगै बसेर कुरा गर्दै थियौँ। कुरा गर्ने चरणमा मैले सुभाष नेमाङजीलाई भने, सुभाषजी यो त अति भयो, रामचन्द्र पौडेल हाम्रो पार्टीको वरिष्ठ नेता, उहाँले समय माग्नु भएको छ प्रधानमन्त्रीसँग, अनि समय पनि नपाउने र समय मागेको चाहिँ दुईवटा अस्पतालको बारेमा तपाईँहरूले क्याबिनेटबाट निर्णय गर्नुभयो, अनुचित निर्णय गर्नुभयो, त्यो निर्णय सच्याउनुपर्छ भनेर हो। नभए तपाईँहरूले हामीलाई अप्ठ्यारो पार्नुहुन्छ, हामी अलि कडा नै प्रतिवाद गर्नुपर्ने खण्डमा हुन्छौँ भनेर उहाँले फोन गर्नुभयो र मलाई के भन्नु भने, होइन मिनेनजी तपाईँहरूलाई खबर आउँछ भनेर। त्यसको 2 दिनपछि फेरि भेट्दाखेरि मैले सुभाषजी आएन त खबर, रामचन्द्रजीका खबर छैन भने मैले, होइन होला होला भन्नुभयो। मैले फेरि फोन गरेँ रामचन्द्र दाईलाई, रामचन्द्र दाई केही खबर आएको छ प्रधानमन्त्रीजी कहाँ भने आएको छैन भनेर। अनि मैले भने सुभाषजी यो त अति भयो।
भनेको रामचन्द्र पौडेल जस्तो नेताले प्रधानमन्त्रीलाई भेट्नलाई यत्रो दिन कुर्नुपर्छ,
त्यसपछि एकछिन है मैले सकेँ, यो सिलसिला सकिहाल्छु, यो सिलसिला म सक्छु। त्यस पछाडि मैले भन्यो, फेरि भने आएको छैन फोन भनेपछि उहाँले फेरि फोन गर्नुभयो, तपाईँहरूलाई यथेष्ट समय दिएर प्रधानमन्त्रीजीले तपाईँहरूको कुरा सुन्नलाई यथेष्ट समय दिएर बोलाउनुहुन्छ भन्नु, फेरि आएको छैन। त्यो अवस्था हामी के गर्ने? त्यो अवस्थामा हामीसँग अर्को बाटो थिएन संसदमा। अनि तर सुरुमा संसद अवरोध पनि गरेन।
संसदबाटै सुनाउने।
मैले प्रश्न गरेँ प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीज्यू अब प्रश्नको पहिलो दिनमा कि यसरी सङ्घ केन्द्र मातहत के अरे मा यथावत राख्ने 9वटा अस्पताल भयो, दुईवटा भएन, के अरे उहाँहरूको नाम मन नपरेर हो कि किन हो, यो निर्णय त सच्याउनुपर्छ भन्दाखेरि उहाँले एकदम मजाक गरेर मलाई जवाफ दिनु, ए यथावत राख्ने, ती त झन् राम्रो बनाउने हो भने उहाँहरूको निर्णय अहिले पनि क्याबिनेटको निर्णय सङ्घ केन्द्र मातहत यथावत राख्ने नै भन्ने पछि पनि निर्णय सच्याउँदाखेरि त्यही लेख्नु भएको छ। मतलब पुऱ्याएर मलाई के भन्दाखेरि ए यथावत राख्ने, झन् ठुलो बनाउने, झन् राम्रो बनाउने, अनि के गर्ने हो, कसो गर्ने हो भन्नु, तर कमिटमेन्ट गर्नु भएन कि यो हुन्छ भनेर प्रतिबद्धता व्यक्त गर्नु भएन। पछि पनि हामीले भन्यो प्रतिबद्धता व्यक्त गर्नु भएन है प्रधानमन्त्री भने प्रधानमन्त्री जानु, डाभोसमा जानु होइन,
त्यसका लागि लामो दिन लाग्यो। उहाँ आउँदासम्म त यति धेरै घटना भयो।
सम्झौता। अब त्यस पछाडि हामीसँग अरू उपाय भने हेर्नुहोस्, किनभने पटक पटक रामचन्द्र पौडेलले समय माग्ने, हामीले कुरा उठाउने, संसदमा कुरा उठाउने भन्दाखेरि त अब कानमा प्रधानमन्त्रीको कानसम्म पुर्याउनलाई आँखाले त देख्दै देख्नुहुन्न काङ्ग्रेस उहाँले होइन, कानसम्म त प्रधानमन्त्रीको पुर्याउनु पऱ्यो भन्दाखेरि हामीसँग अर्को उपाय थिएन। त्यसैले यो उपायलाई हजुर हजुर एकदम 100% कसैले आएर प्रतिवाद गरेर भन्नुहोस् न यो स्वभाव होइन भनेर।
यो तपाईँले यथार्थ कुरा गरिरहनु भएको छ होइन, पत्यारीले कुरा गरिरहनु भएको छ होइन। रामचन्द्र पौडेलले प्रधानमन्त्रीसँग समय माग्दा मिनेन्द्र रिजालले सुभाष नेमाङ उहाँको उपनेता, उहाँसँग भन्दा पनि हप्तौँ प्रधानमन्त्रीको समय पाइँदैन,
5-6 दिन लाग्यो, हप्तो नभनौँ 5-6 दिन लाग्यो,
हप्ता त 7 दिन त हो नि।
हप्तौँ होइन 5-6 दिनको घटना मैले भनिरहेको छु। के अरे उहाँले बिहिबारको दिन फोन गर्नुभएको थियो, शुक्रबार होइन शनिबार, पर्सि आइतबारसम्म खबर आउँछ भन्नु, आइतबार आएन, सोमबार आएन, मङ्गलबार आएन, अनि त्यसरी हुँदै हुँदै गएर
यस्तो अवस्था छ सत्ता पक्ष र प्रतिपक्षको, त्यो त संवादै नभएको अवस्था भयो नि।
अनि एउटा त उहाँहरू अर्कै दुनियाँमा हुनुहुन्छ, तपाईँहरूले पनि देख्नु भएको छ। प्रधानमन्त्रीजी अब ब्रह्मज्ञान आफैलाई मात्रै छ भने त उहाँकै पार्टीको अर्को नेताले पनि बोल्नुभयो भन्ने आएको छ अहिले, किनकि आज पनि अखबारमा हेर्दै थिएँ, उहाँलाई त ब्रह्मज्ञान छ भनेर। अब सबभन्दा सुरुमा मैले आफूमा ब्रह्मज्ञान छ, सत्य अन्तिम सत्य मैले देखाएको छु, सत्य देख्ने अर्को मान्छे छैन, मैले देखाएको कुरा अन्त अर्को ठिक हुन सक्दैन, मैले देखाएको कुरा नाइ भन्नेको आवाज सुन्न तयार छैन भनेर उहाँले सुरु गर्नुभयो भनेर मैले सुरुका दिनदेखि भने कि एउटा समस्या प्रधानमन्त्रीले आफूलाई के अरे भगवान् देख्न थाल्नुभयो, उनको पार्टीले देवत्वकरण गर्यो, यो बाटोबाट त तानाशाह बन्नुहुन्छ, मैले भाषा प्रयोग गर्दा बढी भयो भनेर कसैले भन्दा हिटलरको कुरा गरेँ, रब्सपियरको कुरा गरेँ, रबर्ट मुगाबेको कुरा गरेँ मैले। प्रधानमन्त्रीजी यसरी सेल्फ राइचियसनेस, म अन्तिम सत्य देखेको ब्रह्मज्ञानी हुँ भनेपछि त्यो लोकतन्त्रको नेता हुन सक्दैन भन्ने कुरा गरेँ। अहिले के अरे हिजोको माओवादी नेताहरू जो आज कम्युनिस्ट पार्टीमा, एकीकृत कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, उहाँहरू नै भन्नुभएको छ, सबभन्दा शीर्ष तहको नेताले भन्दै हुनुहुन्छ, त्यही पार्टीको अर्को अध्यक्षले भन्नुभएको छ भनेर आज खबर आएको छ कि ब्रह्मज्ञान प्राप्त भएपछि प्रधानमन्त्री व्यवहार गर्नुहुन्छ भने। अनि यस्तो ब्रह्मज्ञान प्राप्त भइसकेका मानिसलाई सुनाउन त कठिनाइ छ नि हामीलाई,
तर सुन्नु त हुँदो रहेछ नि होइन। तपाईँहरूले जो मागका साथ संसद अवरोध गर्नुभयो त्यो माग त पुरा गरिदिनु भयो नि।
अनि उहाँको बाध्यता हो। अब यस्तै हो, के अरे लोकतन्त्रमा म बाहेक कोही छैन भनेर त्यो किच्दै हिँड्ने प्रवृत्ति त हार खान्छ खान्छ, अलि दिन चल्ला, किच्दै पेल्दै हिँड्छु भन्ने मान्छे दुई तिहाई त के त्यहाँ कम्युनिस्ट मात्रै सांसद भएर एउटा पनि अर्को पार्टीको सांसद नभए पनि किच्दै हिँड्न पाइँदैन, किच्दै हिँड्ने प्रवृत्ति हार्छ हार्छ। हामीले बनाएको संविधानै त्यही हो, किच्न पाइँदैन भनेर।
तर काङ्ग्रेस खास विषयमा भन्दा न्यु खोजेर किचलो गरिरहेछ र सत्तालाई अप्ठ्यारो बनाउन खोजिरहेछ भन्ने उहाँहरूको मनसाय चाहिँ गोविन्द केसीको सन्दर्भमा पनि तपाईँहरूलाई आरोप त्यही लाग्यो नि।
अनि गोविन्द केसीको बारेमा पनि त के अरे मैले यति भन्नै पर्छ मलाई लाग्छ, किनकि अरू साथीहरूले भन्नुभयो होला। पहिले समितिमा, पहिले अब गोविन्द केसी लामो सिलसिलाको कुरा छोडौँ, शेरबहादुर देउवा प्रधानमन्त्री छँदाखेरि अनि पछि अध्यादेशबाट उहाँसँगको सहमति अनुसारको अध्यादेश आयो। त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक यो सरकारले ल्यायो। यो सरकारकै अब अहिले भन्नु उपनेता अघि कुरा अब सुभाषजी, विष्णु पौडेलजीहरू गएर साथी बसेर अनि पछि गोविन्द केसीजीलाई बालुवाटार लिएर गएर प्रधानमन्त्रीले ल मेरो त सबै आँखा खुल्यो, तपाईँले भने जस्तो हुन्छ, मेरो भरोसा कसको विश्वास, मेरो विश्वास गर्नुहोस्, म छु भन्नु आयो। प्रतिस्थापन विधेयक आयो, आएपछि तर एकाएक उहाँले चेन्ज गर्न थाल्नुभयो, संशोधन गर्न थाल्नुभयो। अनि समितिमा कचपच हो। हाम्रो मान्य सांसद गगन थापाले पटक पटक भन्नु कि यसो नगरौँ भनेर, पछि केही नलागेर समितिमा गगन थापा र चित्रलेखा यादवले फरक मत दर्ता गर्नुभयो। अनि संसदमा त्यो प्रस्तुत हुँदाखेरि विधेयक आउँदाखेरि गगन थापाले विरोधको सूचना दिनुभयो। विरोधको सूचना दिएपछि हामीले भन्यौँ कि यसो नगर्नुहोस्, अहिले पनि सहमति निर्माण गर्न सकिन्छ। गगन थापाको मेन प्ली के थियो भन्दाखेरि तपाईँहरूले चाहेका केहीहरू केही काहीँ काहीँ ठाउँमा दुखा छ भने तपाईँहरूलाई अलिक थिचिया जस्तो लागेको छ, यो नसा चाहिँ अलिक थिचियो भने जस्तो लागेको छ भने ती चिजहरूलाई सम्बोधन गर्न सकिन्छ, तर मूल विधेयकलाई नचलाइकन त्यो बाटोहरू खोज्न सकिन्छ। त्यसरी जाउँ भन्दा उहाँले सुन्नु भएन। र फेरि कस्तो अवसरलाई प्रयोग गर्नु भने जुन बेला हामी संसद अवरोध गरिरहेको थियौँ, अवरोध केही पनि होइन, प्रतिपक्ष वेलमा भयो भने मतलब छैन, प्रधानमन्त्रीको आदेश छ म स्विजरल्यान्डबाट फर्किनुभन्दा अगाडि पास हुनुपर्छ भनेर, अनि त्यही जबरजस्ती गरेर अघि नै हामीले लामो कुरा गऱ्यौँ, बिचमा के भन्दाखेरि वेललाई के विभाजित गर्ने गरी मर्यादा पालकको प्रयोग, पछि मर्यादा पालकको प्रयोग त्यसरी गर्न पाइँदैन भनेपछि सत्तापक्षको सांसद प्रतिपक्ष सांसदलाई धकेल्दै मन्त्रीलाई के भन्दाखेरि रोस्टमसम्म पुर्याउने उद्योगमा लाग्नुभयो भने यो सबै काम उहाँहरूले गर्नुभयो त जरुरत थिएन नि त।
मन्त्री बसेकै ठाउँबाट पनि पेश हुन्छ।
पहिलो कुरा त हामीले अवरोध गरेका बेला पनि यसरी जानुपर्ने थिएन। दोस्रो कुरा गोविन्द केसीसँग भएको सम्झौता पनि त्यसरी उहाँले लत्याउनु पर्ने थिएन। तेस्रो कुरा उहाँले लत्याउनै चाहँदाखेरि पनि ठिक छ गल्ती गर्नुभयो, गल्ती गरेर हामीले भन्न पाउँथ्यौँ, गोविन्द केसीले पाउनुहुन्थ्यो, आम नागरिकले भन्न पाउनुहुन्थ्यो। उहाँहरूले पास गर्न त्यही अवसर छोप्नु पर्दैन थियो जुन बेला के भन्दाखेरि प्रतिपक्ष के अरे संसदीय प्रक्रियामा भाग लिइरहेको छैन, वेलमा उभिएको छ, हाम्रो आवाज सुनिएको छैन भने त्यो बेलामा नभए त के भन्दाखेरि स्वाभाविक रूपले 2 दिन 3 दिन छलफल हुन्थ्यो होला। त्यस संसदमा पनि आफ्नो आफ्नो विचार राख्थ्यौँ, हामीले आफ्नो विचार राख्थ्यौँ, उहाँहरूले विचार राख्नुहुन्थ्यो, अरू पार्टीको मान्छेहरूले विचार राख्नुहुन्थ्यो। अनि एउटा पुरै संसदीय अभ्यासबाट यो चिकित्सा शिक्षा विधेयक पारित हुन्थ्यो। त्यो विधेयक पारित हुँदाखेरि यत्रो कचरपचरको स्थिति आउँदैन थियो होला नि त, त्यो गर्नु भएन नि।
तर संसदीय सर्वोच्चताको जहिले पनि संरक्षणको बखान गर्ने कङ्ग्रेसले एउटा व्यक्तिसँग भएको सम्झौताका लागि संसद नै बन्दकी राख्ने या संसदको अभिमतै तपाईँ चाहिँ परिवर्तन गर्नुपर्ने,
संसद हामीले होइन त्यो गरेन भने त फेरि मैले यही कुरा फेरि तपाईँहरू के त यसरी जम्प नगरिदिनुहोस्। हामीले दुईवटा नेताको नाममा भएको अस्पताल केन्द्रबाट हटाइयो, होइन टुङ्ग्या थिएन, त्यो हटाइयो, त्यो गर्नु पर्यो भनेर संसद हामीले प्रक्रिया रोकेका थियौँ।
त्यो टुङ्गियो।
त्यही बेलामा हामीले यो माग लिएर संसदमा हामी उभिरहेको बेलामा, वेलमा उभिरहेको बेलामा उहाँहरूले चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गर्नुभयो नि त। चिकित्सा शिक्षा विधेयक पारित गर्दाखेरि जुन किसिमले सभाको सञ्चालन हो त्यो बेठिक भयो, सभाको मर्यादा अनुरूप भएन भने भन्दाखेरि हामी होइन, हामी त्यसमा थियौँ।
विधेयकको प्रक्रियामाथि तपाईँहरूको आपत्ति कि मर्ममाथि आपत्ति हो?
हामी गोविन्द केसीसँग भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक भएन भन्ने कुरा त प्रवेशै गरेका थिएनौँ। उहाँहरूले एकलौटी किसिमले त्यसलाई पारित गर्नु, संसदीय अभ्यासलाई परम्पराहरूलाई धकेलेर ठेलेर छेउ लगाएर जबरजस्ती गरेर गर्नुभयो नि त। त्यसैले गोविन्द केसीको विषयमा हामीलाई के भन्दा स्वाभाविक प्रक्रियामा संसद स्वाभाविक प्रक्रियामा चलिरहेको बेलामा चिकित्सा शिक्षा विधेयक भए हामीले विरोधको सूचना दियौँ, विरोधको सूचना बहुमतले अस्वीकृत भयो। त्यस पछाडि के भन्दाखेरि सैद्धान्तिक छलफल हुन्थ्यो, सैद्धान्तिक छलफलमा हामी भाग लिन्थ्यौँ, दफावार छलफल हुन्थ्यो, त्यसमा भाग लिन्थ्यो। भाग लिँदाखेरि आफ्नो कुरा यथेष्ट रूपमा राख्थ्यौँ, बाहिर पनि जनताले पनि कुरा राख्थ्यो होला। अनि त्यसो उहाँहरूले स्वाभाविक नर्मल संसद चलेको बेला पारित गरे भए यत्रो भन्ने कुरा आउँदैन थियो होइन। उहाँहरूले तल्लो सदनमा पनि माथिल्लो सदनमा पनि गोविन्द केसी डाक्टर साहबले त मेरो भेटघाट भएको छैन, अरू साथीहरूबाट सुन्यो होइन, मैले मेरो त्यो त भन्नेले जे पनि भन्नु मिल्छ।
तपाईँहरूले नै अनसन बसाएको भन्ने छ अनि अनसन तोडाउने पनि तपाईँहरू भन्ने छ।
के अरे उहाँले मैले सुनेअनुसार प्रतिनिधि सभामा जबरजस्ती पारित भएपछि पनि राष्ट्रिय सभामा सच्याइन्छ, राष्ट्र सभाले अनि फेरि सच्याएर आफ्नो सन्देशसहित प्रतिनिधि सभामा पठाउँछ भन्ने आशा गरेर बस्नुभएको थियो अन्तिम दिनसम्म। त्यो पनि राष्ट्र सभामा त्यसै गरी पारित भयो भन्दाखेरि हेर्नुहोस् के भन्दाखेरि अब लामो यो धेरैपल्ट मैले भनिसकेँ, फेरि अहिले यो जवाफमा लामै अलि जवाफ हो मेरो। संविधान सभामा माओवादीले त्यसरी आक्रमण गरेर कुरा गऱ्यौँ, त्यस पछाडि दुई तिहाई थियो, दुई तिहाईले संविधान पारित गर्दै अगाडि प्रक्रिया लगेको हुन्थ्यो नि त। त्यसपछि हामीले रोकेर होइन अनि माओवादीसँग कुरा गर्न थाल्यौँ, मधेस केन्द्रित दलहरूसँग कुरा गर्न थाल्यौँ। पछि 16 बुँदे समझदारी भयो, 16 बुँदे समझदारीका आधारमा माओवादी समेत आएर संविधान बनायौँ। अहिले हामी के अरे सामान्य संशोधन बाहेक सबैलाई चित्त बुझ्ने ठाउँमा छ। जसले सामान्य संशोधन मागेको छ त्यो पनि आज सरकारमा आइसकेको छ, जो सरकारमा आएको छैन सामान्य संशोधन मागेको छ त्यो पनि के भन्दा सत्तालाई समर्थन गरेर बसेको छ, फ्लोरबाट समर्थन गरेर बसेको छ। भने यति राजनीति सहज भएको छ यसकारण कि त्यो बेला हामीसँग सङ्ख्या छ भनेर जबरजस्ती गरिएन। संसदीय अभ्यास यो हो, किनभने धैर्य गुमाउनु हुँदैन, धैर्य गुमायो भने के अरे लोकतन्त्र माथि के अरे आक्रमण हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भनेर हामीले जहिले पनि भनेको छ। त्यसरी योपालि पनि गोविन्द केसीजीसँगको सहमति मान्दिनँ भन्ने प्रधानमन्त्रीले भने हुन्थ्यो।
तर गोविन्द केसीले चाहिँ कङ्ग्रेसकै आग्रहमा अनसन तोड्नुभयो अर्थात् अझै तपाईँको पार्टी सभापतिको नाम नै जोडियो, जसका कारण कतिपय मान्छे भ्रमित या उनीहरूलाई सत्य रहस्य उद्घाटन भयो होला कि गोविन्द केसी कुनै न कुनै रूपबाट काङ्ग्रेसबाट प्रभावित हुनुहुन्थ्यो।
गोविन्द केसीको अनसन सबैभन्दा लामो समय काङ्ग्रेस नेता प्रधानमन्त्री छँदैखेरि भयो। काङ्ग्रेस नेता प्रधानमन्त्री छँदै सुशील कोइराला, शेरबहादुर देउवा प्रधानमन्त्री छँदा नै सबभन्दा धेरै पटक र सबभन्दा धेरै अनसन गर्नुभएको छ उहाँले।
त्यसैले अब यो कुरा त हामीले भन्या भन्ने त गलत हो, तर एउटा कुरा पक्का हो, हाम्रो आग्रहमा उहाँले अनसन तोड्नु पनि भन्दिनँ मैले, तर अनसन तोड्नुहोस् भन्ने आग्रह गर्नुभयो कि गर्नु भएन भन्नुहुन्छ भने हाम्रो पार्टी सभापति, संसद दलको नेता शेरबहादुर देउवा आफै गएर अब यो जबरजस्ती पास गरे।
तपाईँहरूको इन्भल्भमेन्ट होइन।
अब
त्यो खुरुक्क मान्दाखेरि त बस्न पनि लगा रहेछ कि जस्तो लाग्ने
होइन तर हामीले अनुरोध त गर्नु पऱ्यो नि त। यो प्रक्रिया टुङ्ग्यो, उहाँहरू अब टुङ्ग्यो भन्नुहुन्छ, टुङ्ग्यो भनिसकेपछि अनि उहाँले के भन्छ, अनसन तोडेपछि प्रक्रिया टुङ्गेपछि बरु उहाँसँग कुरा गर्न तयार छौँ भन्ने उहाँहरू जहाँसुकै सार्वजनिक रूपमा अभिव्यक्ति आउन थालेपछि र उहाँहरूले प्राइभेटली पनि त्यही मेसेज डाक्टर केसीको वरिपरिका मानिसलाई पठाउनु भएको थियो। अनि हामीले के भन्छ, एउटा मान्छेको जीवन रक्षा गर्नुपर्छ, गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ, चिकित्सा शिक्षा बारेमा यसलाई फेरि बदल्ने, सुधार गर्ने त अवसर त लोकतान्त्रिक अभ्यासमा प्रशस्त आउनेछन्। त्यसैले गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ। त्यो रक्षा गर्नेका लागि हाम्रो पनि कर्तव्य हुन्छ गोविन्द केसीलाई गएर अनुरोध गर्ने।
विषय उठाउँछ काङ्ग्रेस, तर जनताले त्यसलाई अपनत्व लिने गरी कङ्ग्रेस त्यसलाई फलोअप गर्दैन भन्ने छ क्या। व्हाइट बडीको कुरा होला, सुनकाण्डको कुरा होला, सिन्डिकेटको कुरा होला, भ्रष्टाचारको कुरा होला, निर्मला हत्याको प्रकरणको कुरा होला, चिकित्सा विधेयकको कुरा होला, होइन? यी विषयमा कङ्ग्रेस चाहिँ एकचोटि बोल्छ, त्यो सायद आफै बिर्सन्छ,
अघि हेर्नुहोस् दुईवटा, होइन तपाईँले दुईवटा ठाउँमा अब ठ्याक्कै हेर्नुभयो। एउटा के भन्दाखेरि त्यसका लागि अब के संसद अवरोध गर्ने नगर्नुहोस् भन्नु तपाईँले, होइन होइन बुझेँ होइन, तर हाम्रो काम होइन, हाम्रो काम त्यसैले अहिले प्रदर्शन अस्ति गऱ्यौँ, फेरि पनि प्रदर्शन गर्छौँ, यो मात्रै मुद्दा होइन।
त्यो त तपाईँहरूले खोलिसक्नु भने, तर जनतामा पुर्याउने र सरकारलाई दबाब दिने त अवरोध मात्रै त कहाँ हो र?
निर्मला बालिका निर्मलाको बलात्कार भयो, हत्या भयो, के अहिले तपाईँले भन्नु सुनकाण्डको कुरा, अरू थुप्रा के अरे 8-10 वटा मुद्दा, हरेक मुद्दा मैले दोहोऱ्याइ पनि राख्नु परेन, सबैलाई थाहा भएको ती विषयलाई लिएर हामीले प्रदर्शन गऱ्यौँ। भोलिका दिनमा पनि यस्ता प्रदर्शनहरू हुन्छन्। आम नागरिकसँग अब अरू तरिकाबाट पनि हामी सुरु गर्ला, संवादको प्रक्रिया सुरु होला, नागरिकका बिचमा गएर के अरे चेतना बढाउने कुरा होला, दबाब सिर्जना गर्ने। अब संसद छ भने आम नागरिकले दबाब सिर्जना नगर्ने पनि होइन, र संसदको मात्रै दबाबले नपुग्दाखेरि आम नागरिकका बिचको दबाबको हुने आवश्यकता हुन्छ, त्यो पनि गर्छौँ हामीले। शान्तिपूर्ण तवरले गर्छौँ, वैधानिक तवरले गर्छौँ, संविधानले दिएको अधिकारलाई प्रयोग गरेर गर्छौँ र संसदमा पनि गर्छौँ। संसदभित्र के अरे आवाजै नपुग्ने गरी संसद सधैँ बन्द गर्ने बाटो पनि ठिक भएन, तपाईँले भने जस्तो त्यसलाई पनि ध्यानमा राखेको छौँ।
प्रतिपक्षी सशक्त प्रतिपक्षी होस्। प्रतिपक्षी भनेको सत्ता र सरकार जहिले पनि निरङ्कुशता लाद्न चाहन्छ या एक प्रकारको आफ्नो अधिनायक देखाउन खोज्छ। प्रतिपक्षले नै त्यति बेला जनतालाई झकझक्याउने र जनताका पक्षमा लडिदिन पर्छ।
दुईवटा तिनवटा कुरा गरौँ। एउटा, प्रतिपक्षको हैसियतमा हामीले विकल्पको राजनीति, विकल्पको नीति बोक्ने हो, त्यतातर्फ अझ हाम्रो धेरै ध्यान पुगिसकेका छैन। यो सरकारभन्दा विकल्पको हिजोको हाम्रो घोषणापत्र
सरकारको अहिलेको अङ्कगणितले पनि त्यतालाई जान परेन,
तर हामीले त्यो गर्छौँ। 5 वर्ष 4 वर्ष बाँकी छ, 4 वर्ष पछाडि हिजो हामीले गरेको घोषणापत्रको हाम्रो निरन्तरता के हुने, 4 वर्ष पछाडि काङ्ग्रेसको सरकार किन बनाउने भन्ने कुरा, विकल्पको नीति हामीले संसद, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभामा, स्थानीय तहमा त्यो प्रस्तुत गर्नुपर्छ, त्यो प्रस्तुत गर्ने एक। दोस्रो कुरा सरकारलाई दबाब दिने, सरकारलाई सच्चिनको लागि दबाब दिने, यो कुरा ठिक भएन भनेर संसदीय भूमिका कतिपय बिस्तारै नर्मल संसदीय प्रक्रियामा हाम्रो आवाजका कारणले सत्ताका सांसदहरू पनि समितिमा, संसदमा उनीहरू पनि दबाब सिर्जना गर्ने हुन्छ। कतिपय कुरा उहाँहरूले हामीलाई अहिले पनि आएर भन्नुहुन्छ, हामीलाई बोल्न गाह्रो हुन्छ, हेर्नुहोस् तपाईँहरूले बोल्दैन भएको छ, जाति भएको छ भन्छ, त्यो दबाब सिर्जना गर्ने दोस्रो भूमिका भयो।
तपाईँहरूले बोलिदिन पर्यो।
तेस्रो भूमिका के भन्दाखेरि नागरिकका बिचमा अब हाम्रो कुरा सुन्दैन होइन, मत उहाँहरूसँग छ, त्यो मतबाट पारित गर्नुहुन्छ संसदीय अभ्यास भने दोष उहाँहरूले जिम्मा लिनुपर्छ, तर आम नागरिकले हामीले के भन्दा शिक्षित गर्छौँ, चेतनाको अभिवृद्धि गर्छौँ।
तर त्यसो गर्दै गर्दा काङ्ग्रेससँग त ठुलो चुनौती भने त एउटा जो काङ्ग्रेसका शुभेच्छुक गाउँको एउटा घरमा बस्छ तिनलाई तपाईँले भनेको 4 वर्ष पछाडि काङ्ग्रेस फर्किन्छ भन्नलाई पनि त्यहाँ तपाईँ पुग्न पर्ने होला, होइन? एउटा संसदमा एकजना सदस्य मात्रै उपस्थित भएको बाबुराम भट्टराईले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियान चलाइरहनु भएको छ। काङ्ग्रेसको त आफ्नो ठुलो तपाईँ चाहिँ नि तब्का अहिले पनि छ,
अब हेर्नुहोस्, यस्तो पनि नभन्नुहोस् कि के भन्दाखेरि अब ठुलो पोखरीमा झ्यापझ्याप पौडी खेल्नलाई जाने पनि नजाने पनि गरिहाल्नुपर्छ भन्ने होइन। हाम्रो होइन जानु पर्यो।
तर जनताकोमा त जान पर्यो नि।
बाबुराम भट्टराईजीको हाम्रो जतिको उपस्थिति भयो, उहाँ संसदीय प्रक्रियामा त उत्तिकै संलग्न हुनुहुन्थ्यो होला नि त। तर उहाँले गर्ने
हाम्रो अङ्कगणित संसदमा छ, त्यतै खेलौँ।
होइन, त्यतै सडकमा पनि गएको छौँ हामी। अब सडक
जनताकोमा मैले सडकमा खोजेको छैन डाक्टर साहब, मैले खोजेको चाहिँ जनताकोमा कङ्ग्रेस जाने आशा सञ्चार गर्ने र सरकारप्रति एउटा
जस्तो अब एउटा हामीले के निर्णय गरेका छौँ भन्दाखेरि 6743 वार्डहरूमा, 753 गाउँपालिका नगरपालिकामा, 7वटा प्रदेशमा, देशमा सबैतर्फ हाम्रो विकल्पको विचार र यही तिनवटा भन्नुहोस्, एउटा दबाब दिने सरकारलाई सच्याउने, एउटा के भन्दाखेरि त सरकार नसच्यो भने पनि आम नागरिकको बिचमा यति हामीले कोसिस गऱ्यौँ सरकार सचेन भने चेतना पुर्याउने, तेस्रो के भन्दा विकल्पको नीति लिएर जाने, सबै तहमा गर्छौँ। त्यसका लागि अन्तिम यो सुरुवात हुन्छ।
कहिले गर्नुहुन्छ?
अब के अरे फागुनदेखि नै त्यो बाटोमा कार्यक्रमहरू तय गर्ने केन्द्रीय कार्य समितिमा कुरा भएको छ। केन्द्रीय कार्य समितिमा पदाधिकारीहरूले प्रस्तुत गर्नुहोला। त्यस पछाडि फागुन नसकिँदैखेरि यतातर्फ हुन्छ। र व्यक्तिगत रूपमा पनि हामी सांसदको रूपमा जस्तो भन्नुहोस् न, मैले आफ्नो क्षेत्रमा गर्नुपर्ने आफ्नो जिम्मा हुन्छ। हारा ठाउँमा हारा सांसदलाई हामी त्यही भन्छौँ कि तपाईँले के भन्दा विकल्पको राजनीतिको हिजो पराजित काङ्ग्रेसको उम्मेदवारले त्यो राजनीतिलाई।
अन्तर्मनमा तपाईँलाई के लागिरहेछ? सरकारको ग्राफ ओह्रालो लाग्दाखेरिमा काङ्ग्रेसको ग्राफ चाहिँ कता छ?
काङ्ग्रेसको ग्राफ मलाई लाग्छ, म गलत पनि हुनसक्छु, माथि पनि खासै गएको छैन, तल जाने त सम्भावनै भएन अहिले होइन। माथि जाने बाटोतर्फ हामीले राजनीति सोझ्याउन सक्नुपर्छ भन्ने लाग्छ।
तर चुनाव आउँदा मात्रै खट्ने र अरू बेलामा काजु खाएर बस्ने काङ्ग्रेसलाई यो गाह्रै काम होला।
त्यस्तो छैन। अब काङ्ग्रेसमा अलिकति कम्प्लेसेन्सी छ भन्ने कुरा त ठिकै हो। काङ्ग्रेसमा के अरे आम नागरिकका बिचमा मात्रै होइन कि तपाईँहरू के अरे जर्नलिस्ट साथीहरूमा मात्रै होइन, काङ्ग्रेस सत्तामा भन्दा प्रतिपक्षमा धेरै बसेको 48 साल पछाडि पनि प्रतिपक्षमा हाम्रो बस्ने प्रशस्त अभ्यास भएको छ। देशको राजनीतिमा हुनुहुन्छ भने त हामी आफ्नो जीवनको 3 सालदेखि काङ्ग्रेस आज 72 वर्षमा क्या पुरै जीवन त भन्नुहोस् न 75-80% जीवन त प्रतिपक्षमा हामी बसेका छौँ। त्यस कारण प्रतिपक्षमा बस्ने काङ्ग्रेसको यति लामो परम्परा हुँदाहुँदै पनि कतिलाई सबैको मनमा काङ्ग्रेस आफ्नै मनमा पनि कतिपय विषयलाई हेर्दाखेरि चाहिँ सत्तामा बसेका पार्टी जसरी हेर्ने हाम्रो त्यो मानसिकता गएको छैन।
म जनताको मनमा जाने कुरा गरिरहेको छु क्या, जनताको आँगनमा, जनताको गोठमा, जनताको मूलक्षणमा जाने कुरा गरिरहेको छु
म त्यही भने त जनताको गोठमा जाने भने मैले जहाँबाट चुनाव जितेर आएको छु ती जनताको प्रतिनिधिका रूपमा त्यो विचारलाई संसदमा पनि लानु पर्यो। प्रदेश सभा जित्नेले प्रदेश सभामा त्यो आवाज लानु पर्यो, के स्थानीय तहमा जित्नेले त्यो आवाज त्यहाँ लानु पर्यो र जनतासँग सिधै पनि पुग्नु पर्यो।
होइन। तपाईँ जसरी अन्य नेताहरूप्रति पूर्वाग्रह राखेर बोलेको होइन, मैले मेरो आग्रह र पूर्वाग्रह छैन, तर डाक्टर मिनेन्द्र रिजाल या गगन थापा लगायत कङ्ग्रेस नेताहरू संसदमा जसरी बोलिरहनु भएको छ नि राष्ट्रिय मुद्दामा, आलोचना गर्नेले गर्लान्, टिप्पणी गर्नेले गर्लान्, तर काङ्ग्रेस सुनिया छ क्या। तर तपाईँको दायित्व त त्यति मात्रै होइन नि, तपाईँको त्यो मोरङको जनताको आवाज पनि तपाईँले त्यति नै बोल्न पर्यो नि,
तर यसरी यसो दुईवटा कुरा, दुईवटा भनौँ अनि आज सकुम पनि होला। अब एउटा के भन्दाखेरि मान्य गगन थापा र मैले मात्रै गरेका छौँ भन्ने चाहिँ झुटा हुन्छ। हेर्नु झुटा होइन, हामीहरू सबै साथीहरूले गर्नुभएको छ।
लगायत भनौँ न।
अब एउटा इम्प्रेसन पर्या होला किनकि अब अलि हाम्रो बारेमा त्यसलाई मैले के भन्दाखेरि त्यसैबाट म आत्मश्लाघा मैले लिनुहुन्न एक। दोस्रो कुरा के भन्दा मैले पनि के अरे संसदमा मात्रै बसेर गर्ने होइन, संसद नरहने समय मलाई पनि त मलाई भोट हालेर पठाउने प्रत्यक्ष रूपमा मिनेन्द्र रिजाललाई रुख छापमा भोट हालेर जिताउने जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने कुरा मलाई अहिले मेरो क्षेत्रको साथीहरूले भनिरहनु भएको छ, खोइ तपाईँ त कता टेलिभिजनमा मात्रै हेर्नुपर्ने हो कि क्या हो भन्ने त्यो आलोचना त मलाई पनि तल त्यहाँ आउनु थाल्यो नि त, त्यतातर्फ गर्नुपर्ने छ।
झर्नु पर्दैन मोरङ भनेर गाउँमा आउनु पर्दैन।
त्यसमा त्यो पनि काम छ मेरो पनि।
हस्, गाउँमा जानु होला। जनताले नेता चुनावमा मात्रै देख्ने अवस्था तोडौँ, जनताका इच्छा अपेक्षा चाहनालाई जोडौँ।
धन्यवाद। त्यही मूल कर्तव्य हो र पहिलो मेरो जिम्मेवारी नै मलाई सिधै भोट हालेर पठाउने के अरे नागरिकका प्रति हो, त्यो पुरा गर्छु।
डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता। उहाँसँग हामीले खास गरी पछिल्लो दिनमा संसदमा जे दृश्य देखियो, सरकार र प्रतिपक्षका बीचमा जो प्रकारको तुतु मेमे देखियो, त्यो विषयको कुराकानी गऱ्यौँ। प्रतिपक्षले सरकारलाई जनताका पक्षबाट खबरदारी गर्छ, सरकारले प्रतिपक्षको पनि आवाज सुन्ने र जनताका पक्षमा काम गर्ने परम्परा बसाल्नुपर्छ, तब मुलुकले एउटा अग्रगति सम्हाल्छ। तर हामी कहाँ सत्ता पक्षले प्रतिपक्षलाई विरोधीको आँखाले हेर्ने र प्रतिपक्षले पनि सत्ता पक्षलाई सहयोगको सट्टा अवरोध गर्ने यो प्रकारको कुसंस्कृति विगतदेखि चल्दै आएको छ। कम्तीमा पनि नेतृत्वले तोडोस्, यही अपेक्षाका साथ आजको डाक्टर मिनेन्द्र रिजालसँगको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।